Hello guys, namaste and welcome to our YouTube channel. We are teaching you basic level of German language, that is A1 level of German language. र आज च्याप्टर 14, च्याप्टर 14मा हामीले तपाईँलाई आकुजाटिभ केसेसको बारेमा कुरा गर्नेछौँ र bestimmte र unbestimmte article, it means definite र इन्डेफिनाइट आर्टिकल्सले आकुजाटिभ केसेसमा कसरी आफ्नो रूप र रङ्ग चेन्ज गर्छ भनेर पनि पढाउनेछौँ। So why late, let's begin.
So यो च्याप्टरमा यी टपिकहरू कभर हुनेछन्। What are Akkusativs र example, how to identify Akkusatives, definite and indefinite articles in Akkusativ। यो भन्नाले bestimmte अथवा unbestimmte आर्टिकलले आकुजाटिभमा आफ्नो रूप कसरी परिवर्तन गर्छन्, यसको बारेमा पनि पढाउनेछौँ। सबभन्दा सुरुमा त नोमिनाटिभ, आकुजाटिभ र डाटिभ भनेको के हो भनेर मैले लास्ट च्याप्टरमा पनि पढाएको थिएँ। म आज थोरै भनिदिन्छु, किनकि यहाँ आकुजाटिभको कुरा आएको हुनाले। जर्मन ल्याङ्ग्वेजमा नाउन र प्रोनाउनले ग्रामेटिकल केसको आधारमा आफ्नो फर्म चाहिँ चेन्ज गर्छन् अथवा फर्म आफ्नो परिवर्तन गर्छन्, आफ्नो रूप स्वरूप परिवर्तन गर्छन्। त्योमा चाहिँ तिनवटा प्राइमेरी केसेसमा परिवर्तन गर्छन् अथवा भनौँ चारवटा केसेसमा परिवर्तन गर्छन्, यो नोमिनाटिभ, आकुजाटिभ, डाटिभ। र हरेक फर्मको चाहिँ सेन्टेन्समा फरक फरक फङ्सन अथवा काम हुन्छ। र हाम्रो जुन नोमिनाटिभ, आकुजाटिभ, डाटिभ र गेनेटिभ मध्ये गेनेटिभ चाहिँ हामीले A1मा पढ्नु पर्दैन, हामीले तपाईँलाई A2 अथवा B1मा पढाउनेछौँ। यो कुरा चाहिँ मैले लास्ट दुईवटा अथवा तिनवटा च्याप्टर अगाडि पनि भन्दै आइरहेको छु। एकुजाटिभ केस अथवा आकुजाटिभ इन जर्मन, यो केसलाई कसरी आइडेन्टिफाई गर्ने? अब आकुजाटिभ केस भनेको के त भन्दाखेरि सेन्टेन्समा डाइरेक्ट अब्जेक्टको लागि चाहिँ आकुजाटिभ केस युज हुन्छ, जुन चाहिँ अब्जेक्ट चाहिँ पर्सन नि हुनसक्छ, एनिमल नि हुनसक्छ र थिङ पनि हुनसक्छ। र अब्जेक्टले चाहिँ सब्जेक्ट अथवा कर्ताको एक्सनलाई डाइरेक्ट रिसिभ गर्छ, त्यही भएर त त्यसलाई हामीले अब्जेक्ट भन्छौँ। फर इक्जाम्पल, zum Beispiel, योमा चाहिँ म एउटा इक्जाम्पल दिनेछु एउटा सेन्टेन्सको, र म त्योमा चाहिँ सब्जेक्ट कुन, भर्ब कुन र अब्जेक्ट कुन यो पनि छुट्याइदिनेछु, र नोमिनेटिभ केस कुन, भ्याब कुन र एकुजाटिभ केस कुन यो पनि छुट्याइदिनेछु। For example, zum Beispiel, Jack liebt Rose, Jack loves Rose। Jack यहाँ के हो? सब्जेक्ट हो, कर्ता हो, अथवा यसलाई जर्मनमा के भन्छन्? जुब्यक्ट, अथवा यो चाहिँ नोमिनाटिभ केस हो। लिप भनेको चाहिँ भर्ब अथवा भ्याब हो, रोज भनेको चाहिँ अब्जेक्ट अथवा आकुजाटिभ केस भयो। नेक्स्ट इक्जाम्पल, यो इक्जाम्पलमा पनि मैले डिफ्रेन्सिएट गरिदिएको छु नोमिनाटिभ केस, भर्ब र आकुजाटिभ केस। र मैले योमा चाहिँ किन नोमिनाटिभ भयो, किन सब्जेक्ट भयो, किन भर्ब भयो, किन अब्जेक्ट भयो अथवा आकुजाटिभ केस किन भयो भनेर पनि रिजनिङ पनि दिएको छु। Ich esse einen Apfel, I eat an apple। योमा इस के हो? जुब्यक्ट अथवा सब्जेक्ट, यो चाहिँ नोमिनाटिभ केस भयो। Why? Because it is performing an action। यसले कुनै पनि काम गरिरहेको छ। कर्ता के हो? सब्जेक्ट हो र नोमिनाटिभ केस हो। एस अ भर्ब, गर्ने काम चाहिँ के हो? भर्ब हो। र किन भर्ब हो भन्दाखेरि because it is describing the action that subject is performing। यसले चाहिँ कामलाई चाहिँ के गरेको छ? वर्णन गरेको छ, त्यही भएर यो भर्ब भयो। अब थर्डमा चाहिँ आइनेन एप्पल, यो के हो? डाइरेक्ट अब्जेक्ट हो, त्यसैले यो चाहिँ आकुजाटिभ केस भयो। अब आइनेन एप्पल कसरी भयो भन्दाखेरि आर्टिकल अफ एप्पल के हो? There Apple हो। र यो नोमिनाटिभमा के हुन्छ? आइन एप्पल हुन्छ र आकुजाटिभमा आइनेन एप्पल हुन्छ। म यसको चाहिँ टेबुलर फर्म चाहिँ देखाइदिन्छु है त। यहाँ चाहिँ मैले टेबुलर फर्ममा देखाइदिएको छु। Definite articles means bestimmte Artikel, der, die, das। Indefinite article means unbestimmte Artikel। मैले लास्ट तिनवटा च्याप्टरमा यो हरेक च्याप्टरमा पढाएको छु, please go and check it out यदि तपाईँले पढ्नु भएको छैन भने। ल अब सुरुदेखि जाउँ है त। अहिलेको केसमा हेरौँ। अहिले नोमिनाटिभको म्यास्कुलिनमा आइन हुन्छ भने आकुजाटिभमा के हुन्छ? आइनेन एप्पल। अब यहाँ माथि के छ? म्यास्कुलिन। ल सुरुमा डेफिनाइट आर्टिकल्समा जाऊँ। डेफिनाइट आर्टिकल्समा नोमिनाटिभमा there हुन्छ, आकुजाटिभमा then हुन्छ, होइन? अनि अब इन्डेफिनाइट आर्टिकलमा जाऊँ त। नोमिनाटिभमा के छ? आइन छ, आकुजाटिभमा आइनेन छ। इन्डेफिनाइट आर्टिकलको, उनबेस्टिम्ट आर्टिकलको नोमिनाटिभमा के हुन्छ? आइन आफल हुन्छ र आकुजाटिभमा आइनेन एप्पल। तपाईँले त्यो टेबललाई चाहिँ एकचोटि राम्रोसँग पढ्नु होला, त्यो चाहिँ रिमेम्बर नै गर्नुपर्छ, किनकि नत्र हाम्रो सेन्टेन्समा ग्रामेटिकल इरर्सहरू आउने चान्सेस हुन्छन्। आकुजाटिभ केसलाई हामीले कसरी पत्ता लगाउने अथवा कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि मैले चार पाँचवटा रुल्सहरू दिएको छु, त्यो रुल्सहरूलाई चाहिँ तपाईँले रिमेम्बर गर्नुपर्छ। The Akkusativ case मैले लास्ट स्लाइडमा पनि भने, Akkusativ case primarily object, direct object of the सेन्टेन्सलाई चाहिँ आइडेन्टिफाई गर्नलाई युज हुन्छ। अब्जेक्ट पर्सन नि हुनसक्छ, एनिमल नि हुनसक्छ अथवा थिङ नि हुनसक्छ, जसले एक्सनलाई डाइरेक्ट रिसिभ गर्छ। फर इक्जाम्पल अथवा zum Beispiel, Ich sehe den Hund, I see the dog. Ich अथवा आई भनेको के हो? सब्जेक्ट हो, it is the nominative case. Sehe भनेको see, it is the verb, अथवा den Hund, the dog is the direct object अथवा अकुजाटिभ केस। नोमिनाटिभमा के हुन्छ? Der Hund हुन्छ। अकुजाटिभमा आएर के भयो? Den Hund भयो। अब हामीले अकुजाटिभ केसलाई कसरी पनि आइडेन्टिफाई गर्न सक्छौँ भन्दाखेरि डेफिनाइट र इन्डेफिनाइट आर्टिकलले आफ्नो फर्म चाहिँ चेन्ज गर्छन् केमा? अकुजाटिभ केसेसमा। अब त्यो चेन्ज भएको फर्मलाई तपाईँले आइडेन्टिफाई गर्नुभयो भने त तपाईँले अकुजाटिभ हो भनेर थाहा पाउनुहुन्छ। फर इक्जाम्पल, जस्तै डेफिनाइट आर्टिकल्स होइन, म्यास्कुलिनमा there हुन्छ, नोमिनाटिभमा अकुजाटिभमा then हुन्छ, फेमिनिन the, अकुजाटिभमा पनि the, neutral das हुन्छ, नोमिनाटिभमा अकुजाटिभमा पनि दास, प्लुरल the, the हुन्छ। अब इन्डिफिनाइट आर्टिकल्स म्यास्कुलिन आइन हुन्छ, अब अकुजाटिभमा आइनन हुन्छ। अघि नै के थियो? आइन एप्पल नोमिनाटिभमा, अकुजाटिभमा आइनन एप्पल। अनि फेमिनिन आइन आइन सेम, न्युट्रलमा आइन आइन। अब प्लुरलमा unbestimmte आर्टिकलको प्लुरलको फर्म हुँदैन, त्यही भएर चाहिँ मैले छैन भनेर keine, keine भनेको छैन भनेर चाहिँ लेखिदिएको छु। पर्सनल प्रोनाउन्सहरूले पनि अकुजाटिभ केसमा चाहिँ आफ्नो रूपहरू चाहिँ चेन्ज गर्छन्। त्यो चेन्ज रूप तपाईँलाई पहिले थाहा छ भने पनि अकुजाटिभ केसहरू थाहा पाउन सक्नुहुन्छ। अब पर्सनल प्रोनाउनको बारेमा चाहिँ म पछि नेक्स्ट च्याप्टरमा पढाउने छु। डाटिभ पछि म नेगेटिभ आर्टिकल्सको बारेमा पढाउने छु। त्यसपछिको दुई तिनवटा हाम्रो मिक्स च्याप्टरहरू छन्, त्यसपछि म पर्सनल प्रोनाउन्सहरूको बारेमा पढाउने छु। मैले यहाँ कन्सेप्टहरू मिक्स हुन्छ भनेर चाहिँ पर्सनल प्रोनाउन्सहरूको बारेमा चाहिँ म धेरै डिस्क्राइब गर्दिनँ। इस नोमिनाटिभ छ, पर्सनल प्रोनाउन, र अकुजाटिभमा के हुन्छ? मिस, यो भनेको मी। Do छ डिस, you. जस्तै एयर छ ihn, him, sie, sie, her, es, es, it, wir, uns, uns भनेको हामी, ihr, euch, you, sie, sie भनेको देम, जी, जी भनेको you. अब फर इक्जाम्पल यो तिनवटा जी छ होइन, माथिको सबभन्दा सुरुको जी चाहिँ हर हो, त्यसपछिको जी चाहिँ देम प्लुरल, अर्को जी जी भनेको you, फर्मलमा you भन्नु पर्यो भनेपछि चाहिँ अलि रिस्पेक्टफुल हफलिस को लागि चाहिँ जी युज हुन्छ। For example, er sieht mich, he sees me. अब मिस के भयो मा? यदि तपाईँले यो सेन्टेन्सलाई अब अकुजाटिभ कहाँ छ भनेर थाहा पाउनु पर्यो भने के गर्ने? Mich is the Akkusativ form of ich, होइन त? Er sieht mich, he sees me. So mich भनेर चाहिँ तपाईँले अकुजाटिभ के छ भनेर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। Now next rule is rule number 4. कुनै कुनै प्रिपोजिसन्सहरूले चाहिँ सधैँ अकुजाटिभ केसहरूलाई चाहिँ इम्बाइब गर्छन् अथवा सधैँ अकुजाटिभ केसहरूसँग चाहिँ आउँछन्। For example, these are the prepositions, जस्तै डुर्च, थ्रु, यो सधैँ अकुजाटिभ केसमा आउँछ। फुर अथवा फोर, यो पनि अकुजाटिभ केसमा आउँछ। अर्को छ गेगेन, अगेन्स्ट, यो पनि सधैँ अकुजाटिभ केसमा आउँछ। ओन, विदाउट, यो पनि अकुजाटिभ केसमा आउँछ। उम भनेको एराउन्ड, यो पनि अकुजाटिभ केसमा आउँछ। For example, er geht durch den Park, he walks through the park. यो चाहिँ अकुजाटिभ केस भयो, किन भन्दाखेरि यहाँ प्रिपोजिसन डुर्च युज भएको छ, त्यसपछिको den Park, it is Akkusativ case. Der Park in Nominativ is change into Akkusativ as den Park. This is the last rule, rule number 5. यो बाहेक अरू पनि छोटामोटा रुल्सहरू हुन सक्छन्, बट A1 देखि A2 लेभलसम्म these rules will suffice, यो सफिसियन्ट हुन्छ जस्तो लाग्छ मलाई। यो तपाईँलाई अरू पनि पढ्न मन लाग्छ भनेपछि you can study yourself होइन, तर मोटामोटी यी रुलहरू जाने पनि तपाईँले अकुजाटिभ केसलाई चाहिँ ठम्म्याउन सक्नुहुन्छ। अब रुल नम्बर 5 के छ भन्दाखेरि कुनै कुनै भर्बहरूले चाहिँ एज अ अब्जेक्ट सधैँ अकुजाटिभ केसलाई चाहिँ रिक्वायर गर्छन्। फर इक्जाम्पल, जेहेन भनेको टु सी, हाबन भनेको टु have, लिबन भनेको टु लभ, फिन्डेन भनेको टु फाइन्ड। यिनीहरू सबैले एज अ अब्जेक्ट अकुजाटिभ केसलाई चाहिँ लिन खोज्छन्। For example, ich liebe den Film, I love the movie. यहाँ चाहिँ then film भनेको चाहिँ direct object in a sentence, so it is in a Akkusativ Case. कसरी den Film भयो भन्नाले नोमिनाटिभमा der Film हुन्छ, अकुजाटिभमा den Film हुन्छ, किनकि there article आयो भने there is a bestimmte article अथवा डेफिनाइट आर्टिकल इन नोमिनाटिभ। यसलाई चाहिँ अकुजाटिभमा चेन्ज गर्नु पर्यो भने के हुन्छ? Bestimmte article den Film. So guys, thank you so much. आज चाहिँ हामीले अकुजाटिभ केसेसहरूको बारेमा पढायौँ। अकुजाटिभ केस भनेको के हो, bestimmte र unbestimmte आर्टिकलको रूप अथवा डेफिनाइट र इन्डेफिनाइट आर्टिकल्सले अकुजाटिभमा कसरी आफ्नो रूप रङ्ग परिवर्तन गर्छन् भनेर चाहिँ हामीले देखायौँ। Please do like our videos, do share our videos, do subscribe to our channel, follow us on Instagram and Facebook. If you have any comments, do not forget to mention in the comment section below. हामीले चाहिँ चाँडैभन्दा चाँडै रिप्लाई गर्ने प्रयास गर्नेछौँ। सो हामी चाहिँ अर्को च्याप्टरमा भेट्नेछौँ, that is chapter 15, chapter 15. Till then, take care and bye bye.